ॐ नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाल्मीकिरुवाच अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राणप्रतिष्ठां कुर्वीत हन्यथा धातुरेव सा। वाल्मीकि भन्दै हुन्छ, पहिले प्रतिमाको अनलोत्तारण आगोमा तताउने काम गरेर त्यसपछि मात्रै त्यस प्रतिमालाई प्राण प्रतिष्ठा गर्नुपर्छ। यदि प्राण प्रतिष्ठा गरेन भने त्यो प्रतिमा धातु नै कहिन्छ, यानि उसमा देवताको अंश रहँदैन। दाहिने हातले त्यस प्रतिमाको दुवै गाला छोएर मात्रै त्यस प्रतिमामा हरि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्छ। प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो थियो त्यस्तै रहन्छ, त्यसमा देवता वास गर्दैनन्। हे पृथ्वीपति राजन, अरू अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनमा देवत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नै पर्दछ। प्राण प्रतिष्ठा गर्दा चन्दन अक्षता फूल लिएको दायाँ हातले छोई पुरुषोत्तम भगवानको बीज मन्त्रले अथवा वेदको ओम तद् विष्णु परमं पदम सदा यस मन्त्रले गर्नुपर्छ। मन्त्र जान्नेले त्यसै गरी प्रतिमाको छातीमा चन्दन अक्षता फूल सहितको औँला राखेर यिनै मन्त्रहरूले हृदयमा पनि प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस प्रतिमा प्राण रहून् स्वाहा, यस प्रतिमा प्राण चलायमान हुन् स्वाहा, यस प्रतिमाको पूजाको लागि देवत्व हो स्वाहा। यस्ता प्रकारले यजुर्वेदीय मन्त्र भन्दै मूल मन्त्रहरूले, अङ्ग मन्त्रहरूले अथवा वेदका तिथि मन्त्रहरूले पनि प्रतिमाहरूमा सबैतिर प्राण प्रतिष्ठा गर्नुपर्छ। अथवा तिथि मन्त्रहरू आएन भने राम्रोसित चतुर्थ्यन्त नाम मन्त्रहरूले अन्तमा स्वाहा भन्दै तिथि देवताहरूलाई मनमा सम्झँदै प्राण प्रतिष्ठा गर्नुपर्छ। यस्ता प्रकारले प्राणहरूको प्रतिष्ठा गरिसकेपछि अर्थात् प्राण प्रतिष्ठा गरेर यस्ता प्रकारका स्वरूपका श्री पुरुषोत्तम भगवानको ध्यान गर्नु। श्रीवत्स चिन्हले चिह्नित वक्षस्थल छाती भएका शान्त स्वरूप भएका नीलो कमल फुलको पत्र जस्तो कान्ति वर्ण भएका निधारमा परेका तीन मुजाले सुन्दर देखिने त्यस्ता राधा सहितका पुरुषोत्तम भगवानलाई ध्यान गर्नु। अनि पछि देश कालको उल्लेख गरेर अर्थात् प्रतिज्ञा सङ्कल्प गरी स्थिर भएर बोलीलाई संयम गरेर पवित्र रहेर षोडश उपचारले निम्न प्रकार पुरुषोत्तम भगवानलाई पूजा गर्नु यानि पुज्नु पर्छ। पूजा गर्दा पहिले हात जोडेर भन्नु, हे देव, हे देवेश, हे श्रीकृष्ण, हे पुरुषोत्तम, राधाका साथै रहेर तपाईँ यहाँ मैले गरिएको पूजालाई स्वीकार गरिबक्सियोस्। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार, आह्वान, बोलावट समर्पण गर्दछु। यति भनी आह्वान गर्नु अनि हातमा तीन टुक्रा कुश समातेर पढ्नु, हे देवदेवेश, हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जोडिएको यो सुनै सुनले बनाइएको सुन्दर आसन ग्रहण गर्नुहोस्, अर्थात् यसमा बस्नुहोस्। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार, आसन टक्र्याउँछु भनी त्यो कुश चढाइदिनु। अनि त्यसै गरी जल हातमा लिएर गङ्गादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याएको यो आनन्ददायी जल पाद्यका लागि चढाउँछु, ग्रहण गर्नुहोस् भनी त्यो जल त्यहीँ चढाइदिनु अनि अर्घ दिनु। गोपिकाहरूलाई आनन्द दिनका लागि नन्द ग्वालाका घरमा प्रकट हुनुभएको हे हरि, मैले दिएको यो अर्घ राधाले सहित भएर स्वीकार गरिबक्सियोस् भनी अर्घ दिनु। फेरि जल हातमा लिएर हे ऋषिकेश, हे पुराण पुरुषोत्तम प्रभु, राम्रोसित ल्याएको तथा सुवर्णको कलशमा रहेको यो गङ्गाजलले आचमन गरिबक्सियोस् भनी त्यो जल आचमनका लागि चढाइदिनु। अब पञ्चामृत लिएर मैले ल्याएको अर्थात् चढाएको पञ्चामृतले तपाईँ जगतैका पालनकर्ता पुजिएपछि राधाले सहित भएका हे हरि, मेरो कार्य सिद्धिमा प्राप्त होस् अर्थात् सिद्ध होस् भनी स्नानका लागि यो पञ्चामृत चढाइदिनु। अब पञ्चामृत नै लिएर अर्थात् गाईको दुध, दही, घिउ अनि मह तथा चिनीको मिश्रण लिएर हे राधिकालाई आनन्द दिनेवाला प्रभु, यी वस्तुहरूलाई ग्रहण गरिबक्सियोस् भनी पञ्चामृत चढाइदिनु। अब जल लिएर हे योगेश्वर, हे भगवान, हे गोवर्धन पर्वतधारी, हे यज्ञहरूका स्वामी, हे नाथ, हे गोविन्द, तपाईलाई नमस्कार नमस्कार छ भनी आचमनका लागि त्यो जल चढाइदिनु। फेरि स्नानका लागि जल हातमा लिएर मैले तीर्थका नदीहरूबाट बटुलेको गङ्गाजल जस्तै ठन्डा यो स्नानका लागि जल टक्र्याएको छु। हे नन्दलाई आनन्द दिनेवाला कृष्ण, ग्रहण गरिबक्सियोस् भनी अर्को स्नानका लागि त्यो जल चढाइदिनु। अब जोडा वस्त्र हातमा लिएर हे देव, सबै इच्छा पूर्ति होस् भन्नका लागि जोडा पीताम्बर मैले भक्तिपूर्वक चढाएको छु। हे सुरसत्तम, हे देवताहरूमा श्रेष्ठ प्रभु, ग्रहण गरी बक्सियोस् भनी ती जोडा वस्त्र चढाइदिनु। अब जनै हातमा लिएर हे दामोदर, तपाईलाई नमस्कार छ, यो भव संसार रूपी सागरबाट मलाई रक्षा गर्नुहोस्, यानि पार पुर्याउनुहोस्। हे पुरुषोत्तम भगवान, यो उपरनाका साथ जनै पनि लिनुहोस् भनी जनै चढाइदिनु र आचमनका लागि जल पनि चढाइदिनु। अनि चन्दन हातमा लिएर हे सुरश्रेष्ठ, यो अत्यन्त मनोहर बास्नै बास्नाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन विलेपन घस्नका लागि हो, प्रेमपूर्वक स्वीकार गरिबक्सियोस् भनी त्यो चन्दन चढाइदिनु। अनि अक्षता हातमा लिएर हे सुरश्रेष्ठ, केसरले रङ्गाइएका अर्थात् केसर मिलाइएका अत्यन्त राम्रा यी अक्षताहरू मैले भक्तिपूर्वक चढाइएका छन्, हे पुरुषोत्तम ग्रहण गर्नुहोस् भनी ती अक्षता चढाइदिनु। अनि फूलहरू हातमा लिएर हे प्रभु, मालती आदि नाम गरेका अत्यन्तै बासना आउने फूलहरू र तिनका मालाहरू मैले पूजाका लागि ल्याइएका छन्, यी ग्रहण गरिबक्सियोस् भनी ती फूल चढाइदिनु। त्यसपछि अङ्ग पूजा गर्ने, नन्दका छोरा यशोदाका छोरा केशीलाई मार्ने, पृथ्वीको भार उतार्ने, अनन्त विष्णुको रूप धारण गर्ने, प्रद्युम्न अनिरुद्ध श्रीकण्ठ सकल अस्त्र लिने वाचस्पति केशव सर्वात्मा यी नामहरूले पटकै पछि चन्दन अक्षता फूल हातमा लिएर माथिका चतुर्थ्यन्त नामहरूले क्रमैसित दुवै पाउमा नन्दात्मजाय नाम, दुवै गोलीगाँठामा यशोदा तनयाय नमः तथा दुवै घुँडामा केशीसुदनाय नमः, दुवै तिघ्रामा भूभारोत्तराका तारकाय नमः, अनि कटी कम्मरमा अनन्ताय नमः, अण्डकोशमा विष्णुरूपधारिणे नमः, नाइटोमा प्रद्युम्नाय नमः, छातीमा अनिरुद्धाय नमः, घाँटी किलकिलेमा श्रीकण्ठाय नमः, दुवै पाखुरामा सकलास्त्रधारिणे नमः, अनि मुखमा वाचस्पतये नमः, दुवै आँखामा केशवाय नमः, शिर टाउकोमा सर्वात्मने नमः। यस्ता प्रकारले ती विश्वरूप जगतैका पति स्वामीलाई पूजा गर्नु। यस्ता प्रकारले प्रत्येक अङ्गको पूजा गरिसकेपछि फेरि पनि चतुर्थ्यन्त केशव आदि नाम गरिएका 24 मन्त्रहरूले पटकै पछि पहेँला अक्षता सहितको र पहेँलो चन्दनले युक्त भएको एक कुन्टा फूल हातमा लिएर पुरुषोत्तम भगवानलाई पूजा गर्नु। अनि पछि धूप हाल्नु। दिव्य राम्रो वनस्पतिहरूको रसले बनेको तथा खनौरो बासना भएको अति उत्तम बासना आउने अनि सारा देवताहरूले सुगुन सुहाउने यो धूप ग्रहण गरिबक्सियोस्। अनि धुवाँ आउँदो धूप हातमा लिएर वरिपरि घुमाउनु।
अनि बल्दो बत्ती घुमाउनु। हे भगवान, तपाईँ समस्त देवताहरूको ज्योति प्रकाश हुनुहुन्छ, तेज चमकहरूमा अति उत्तम तेज हुनुहुन्छ। आत्मालाई झलझलाकार पार्नमा हद लागेको यो बत्ती हो, यसलाई स्वीकारी बक्सियोस् भनी धूप घुमाए झैँ बत्ती पनि घुमाउनु। अनि नैवेद्य चढाउनु। हातमा उचालेर हे भगवान, यो नैवेद्य ग्रहण गरिबक्सियोस् अनि भक्तिलाई अचल स्थिर गरिदिनुहोस्, मैले चाहेको वर दिनुहोस् र परलोकमा पनि उत्तम गति दिनुहोस् भनी नैवेद्य चढाउनु। र पिउन पानी पनि चढाई अनि फेरि पनि आचमनका लागि पानी चढाउनु। अब चुट्न पानी दिनु। हे तिनै लोकको रोग व्याधि नास्ने हे ऋषिकेश, सुनको कलश करुवा वा राखेर भरेर यो गङ्गाजल ल्याएको छु, यस जलले तपाईँ अचम्म कुल्ला गर्नुहोस् भनी कुल्ला गराउनु। अब कुनै फल वा बेल हातमा लिएर हे भगवान, मैले यो फल तपाईँको सामु राखेको छु, यसकारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्ति भइरहोस् भनी फल बेल चढाउनु। अब करोडवर्तन चन्दन पानी मिलेको बकुवा हत्केलामा लिएर हे देव, हे परमेश्वर, कस्तुरी आदिले बासना आउने गराइएको हे यो कपुर मिलेको चन्दन यानि गरोद्वर्तन लिई बक्सियोस् भनी त्यो बुकुवा चढाइदिनु। अब लगाइएको पान हातमा लिएर हे देव, कपुर सहित सुपारीको टुक्रा हालेको अत्यन्त बढिया यो पान मैले भक्तिपूर्वक टक्र्याएको छु, लिई बक्सियोस् भनी पान चढाउनु। अब दक्षिणा हातमा लिएर ब्रह्माको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्यफल दिने यो सुन हो, यसकारण मलाई शान्ति दिनुहोस् भनी त्यो दक्षिणा चढाइदिनु। अब निराजन आरती। शारद काल असौज कार्तिकमा हुने कमल फूल समान श्याम वर्ण भएका तथा निधारमा तीन मुजा परेकाले अति सुन्दर आकार भएका अनि सबै देवताहरूका स्वामी भइरहेका यस्ता ती राधा सहितका हरिलाई म निराजन आरती गर्छु भनी निराजन गर्नु। अनि चन्दन अक्षता फूल हातमा लिएर प्रदक्षिणा, हे जगतका नाथ, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हे तिनै लोकका नायक तथा रक्षा गर्नुहोस्, तपाईँ नै भक्तहरूलाई अनुग्रह कृपा गर्नेवाला हुनुहुन्छ, त्यसकारण मेरो प्रदक्षिणालाई स्वीकार गरिबक्सियोस् भनी हातमा फूल चढाइदिनु। अनि अजुलीमा निकै फूल लिएर यज्ञका स्वामी भगवान तथा यज्ञैबाट सारा कार्य सम्पन्न गर्ने अनि यज्ञहरूका पति स्वामी चराचरका नाथ मालिक जस्ता यस्ता गोविन्दलाई नमस्कार नमस्कार छ भनी त्यो फूल चढाइदिनु। अनि नमस्कार विश्वेश्वर, स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने अनि विश्वका मालिक तिमी गोविन्दलाई नमस्कार छ, नमस्कार छ भनी नमस्कार गर्नु। अनि हात जोडेर क्षमा प्रार्थना, मन्त्रहीनम क्रियाहीनम, यस मन्त्रले पुरुषोत्तमसित क्षमा मागेर प्रतिदिन चतुर्थ्यन्त नाम मन्त्रहरूले अन्तमा स्वाहा भन्दै तिलको होम गर्ने गर्नु। पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रीतिका लागि र समस्त चाहेको फलको सिद्धि प्राप्तिका लागि घिउमा अखण्ड दीप बत्ती बाल्ने गर्नु। मासान्तमा यस्य स्मृता तनामुक्त्या तपोयज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युताम्। यस मन्त्रले जनार्दन पुरुषोत्तमलाई नमस्कार गरेर प्रमादात् कुर्वतां कर्म प्रत्यवेताध्वरेषु च स्मरणादेव तद्विष्णु सम्पूर्णं स्यादिति श्रुति। यसले जो कुछ कमी भएको छ त्यसलाई पूर्ण गरी मागी अनि गच्छ गच्छ सुरश्रेष्ठ नगरी अरू बाँकी पूर्ण पात्र भूयसी अभिषेक टिकाटाला पाती प्रसादी वितरण गरिसकेर सुखपूर्वक रहनु। पृथ्वी तलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन यस्ता उक्त प्रकारले नयाँ मेघको जस्तो श्याम वर्ण भएका अनि राधाले सहित रहेका श्री पुरुषोत्तम भगवानलाई कुनै वैष्णव ब्राह्मणलाई आचार्य गराएर हर्षका साथ भक्तिपूर्वक प्रतिदिन पूजा गर्दछ, त्यो जन यस पृथ्वी तलमा अतुल भनेर नसकिने सारा सुखभोग भोगेर अन्तमा मरेपछि पवित्र पद परम पदमा जान्छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वो नाम पुरुषोत्तमो पूजन विधिर्नामैकविंशतितमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, नन्द वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।